नमस्ते, राधे राधे। यो मेल पाम हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता एकदमै पावरफुल हुन्छ, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो, याद गर्न सक्ने क्षमता एकदमै राम्रो रहन्छ। हातको कलर पनि गुलाबी टाइपको कलर छ, पैसा बचत गर्ने योग पनि राम्रो रहन्छ हैन। यसमा दुई चारवटा कुरा छन् अलिकति समस्या उत्पन्न हुने, के कस्तो छन् पुरा भिडियो हेरेर हामीलाई साथ दिनुहोला। यहाँनिर गुरुको यो औँला हल्का ब्यान्ड भएको छ यो शनितिर। यस्तो कन्डिसनमा इगो बढी नै हुन्छ, इगो लिएर कामहरू गर्ने योग बन्दछ। यस्तो कन्डिसनमा रिसको अलिकति रिसाउने स्वभावको व्यक्तिहरूको हातमा यस्तो खालको औँलाहरू टप हुन्छ। अनि योभन्दा सूर्यको औँला एकदमै अग्लो छ। यस्तो कन्डिसनमा रिक्समा कामहरू गर्ने योग देखिन्छ। जति सक्यो रिक्समा कामहरू गर्ने, अलिकति फाइदा हुन्छ भन्ने थाहा भयो भने त्यसलाई पैसा हालिहाल्ने। आफूसँग पकेटमा 2-4 हजार 2-4 लाख छ भने 2-4 लाख छ भने 10-15 लाख आँट्ने त्यस्तो खालको कन्डिसन हुन्छ। र हिम्मती स्वभावको व्यक्तिको हातमा यस्तो खालको औँलाहरू हुन्छ। कान्छी औँला टपसम्म पुगेको छैन, किनभने यो हात यसरी खिचिएको हो, यो लगभग पुगेको छैन मेरो विचारमा हैन। यहाँ त देखिन्छ पुगेको जस्तो, तर फोटोमा चाहिँ रियालिटीमा चाहिँ छैन। यस्तो कन्डिसनमा account, money management, finance, financial management यी कुरामा चाहिँ व्यक्ति अत्यन्तै कमजोर रहने देखिन्छ। अकाउन्टसँग सम्बन्धित कुराहरूमा चाहिँ रिस्क नलिँदा हजुरको लागि बेटर राम्रो। पैसासँग सम्बन्धित कुरामा चाहिँ रिस्क नलिनु भयो भने राम्रो रहला। अनि यो प्रत्येक फ्लेन्जहरू बराबर कन्डिसनमा देखिन्छ, बरु यो तल्लो फ्लेन्जभन्दा माथिल्लो फ्लेन्ज बढी ठुलो देखिन्छ। यस्तो कन्डिसनमा जति सोच्नुहुन्छ त्योभन्दा बढी काम गर्नुहुन्छ तपाईँले, र जति काम गर्नुहुन्छ त्योभन्दा कम रिजल्ट प्राप्त हुन्छ। सोचे बराबर रिजल्ट आउँछ, तर काम गरे बराबर रिजल्ट आउँदैन। यसको मतलब अलिक बढी हार्ड वर्क गर्नुपर्ने योग हजुरको देखिन्छ। औँलाभन्दा हतिली लामो छ, तपाईँको तल काम गर्ने सङ्ख्या धेरै रहन्छन्, चौडाइ लिएर बनेको हतिली छ। म अर्को फोटोमा देखाउँछु। यस्तो कन्डिसन मेहनती स्वभावको व्यक्तिलाई बढी बनाउँछ। र यो औँठी लगाइरहनु भएको छ, यसलाई चाहिँ टाइट औँठी युज नगर्नु होला। यसले तपाईँलाई सूर्यसँग सम्बन्धित किरणहरू, सूर्यसँग सम्बन्धित ऊर्जाहरू तपाईँको यो पर्वतसम्म पुग्नलाई बाधाहरू छन् उत्पत्ति गराउँछ। अब यहाँनिर सिधा लाइनिङहरू पनि छन्। ऋण लाग्ने चान्सेसहरू धेरै छैन। 25 वर्षभित्रमा ऋण लाग्यो भने लाग्यो, त्योभन्दा पछाडि 30 वर्षभित्रमा क्लियर गर्ने योग देखिन्छ। समस्या कुरो छैन, घर जग्गा जोड्ने योग देखिन्छ। अब हामी जान्छौँ यो औँलाहरूको टुप्पाहरूमा हेर्ने हो भने यो एकदमै धेरै मोटो टाइपको छ। यस्तो कन्डिसनमा तपाईँको अनलाइन व्यापार व्यवसाय भन्दा पनि अफलाइन व्यापार व्यवसाय, अफलाइन सपहरू राख्नुभयो भने हजुरको लागि बेटर अप्सन राम्रो हुन जान्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ बुधमा दुई तिनवटा लाइनिङ, तिनवटा लाइनिङ स्पेसल राम्रो हुन्छ। अझै क्लियर गरौँ, तिनवटै छ ल। स्पेसल राम्रो तिनवटा लाइनिङ व्यापार व्यवसायमा अति उन्नति प्रगति गर्ने योग देखिन्छ। देख्दा अति सुन्दर हुन्छन् यस्ता व्यक्तिहरू। अकाउन्टसँग सम्बन्धित कामहरू नगर्न अरू सबै हजुरलाई बेटर रहन्छ। दुई चार देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ हजुरलाई बेटर अप्सन रहन जान्छ। एकदमै उचित र बुढेसकालमा राम्रो प्रगति हुने योग देखिन्छ। सूर्य ठिकठाक छ, दबेको पनि छैन, उठेको पनि छैन, राम्रो छ, एकदमै लग्जरी देखिन्छ। अब सरकारी जागिर खान चाहेको कन्डिसनमा चाहिँ खान सक्ने योगहरू रहेछ, तर पनि यो टपसम्म हल्का यहाँनिर मधुरो छ, सो त्यो भएर तपाईँ सरकारी जागिर नखाएको योग देखिन्छ है। अब यहाँनिर आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान रहने, उठबस रहने योग देखिन्छ। सरकारी निकायबाट लाभ प्राप्त हुने योग देखिन्छ। यस्तो कन्डिसनमा माताबाट विशेष गरिकन लाभ प्राप्त हुने योग देखिन्छ। ससुरालतिरबाट लाभ प्राप्त हुने योग यस्तो कन्डिसनमा देखिन्छ। अब यहाँनिर दुई तिनवटा लाइनिङहरू छ। यस्तो लाइनिङहरू भयो भने तपाईँको 55 वर्ष पछाडि राम्रो पैसा इन्कम बचत हुने योग हजुरको हातमा राम्रै देखिन्छ भन्ने कुरा बुझ्न सकियो है। अनि यो पर्वत लगभग ठिकठाक कन्डिसन, हल्का यता माथितिर उठेको छ। यस्तो कन्डिसनमा सांसारिक सुखसँग सम्बन्धित समस्याले कुनै न कुनै बेला तपाईँलाई तनाव देला। र भित्री मङ्गल ठिकठाक छ, ऊर्जावान शारीरिक ऊर्जा एकदमै धेरै देखिन्छ। र यो तपाईँको विशेष गरिकन शुक्र अत्यन्त लग्जरियस छ। यस्ता व्यक्तिहरू एकदमै सुन्दर रहन्छन् र केटीहरू मोहित हुन्छन् भन्ने कुरा पनि भनिन्छ, बुझिन्छ यस्तो कन्डिसनमा। यो शास्त्रमा धेरै उल्लेख गरिएको छ यसको बारेमा। र लग्जरी लाइफ, गाडी घोडा मोटर राम्रो प्राप्ति हुने योग अति उत्तम देखिन्छ। अनि चन्द्रमा ठिकठाक छ, ट्रायङ्गलको साइन छ, उस्तै पऱ्यो भने विदेश सेटलमेन्टको योग बनाउँछ, विदेशमै घर बनाउने योग पनि बनाउँछ यस्तो कन्डिसनमा। अनि यहाँनिर बाह्य मङ्गल अलिक बढी तेर्सा रेखाहरू छन्। यस्तो कन्डिसनमा जेल भन्दा पनि केसहरू लड्न सक्ने सम्भावना बढी रहन्छ। तर यहाँनिर ट्रायङ्गलको साइन पनि हल्का बन्दै गरेको देखिन्छ। जबसम्म बन्छ तबसम्म एकदमै राम्रो बनिसक्यो भने एकदमै राम्रो मङ्गलले साथ दिनेछ। यस्तो कन्डिसनमा कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिबाट कम्फर्टेबल फिल हुने, वर्षसम्म याद गर्ने यादका टाइम पलहरू रहनेछ। अब यहाँनिर हेरौँ, साइनहरूको कुरा गरौँ अब एकछिन। यहाँनिर एउटा साइन छ, यसलाई एउटा फिस साइन भन्छ। यो फिस साइन तपाईँको केमा छ भन्दा बुधमा छ। यस्तो कन्डिसनमा व्यापार व्यवसायमा उन्नति प्रगति हुने योग देखिन्छ। आजभोलि होइन, फेरि यो पनि टाइम छ होइन, म जानकारी दिउँला। यसले उस्तै पनि कलाकारिता क्षेत्रमा व्यक्तिलाई ढकल्दै लान्छ। कलाकारिता क्षेत्र अत्यन्तै मनपर्छ यस्तो कन्डिसनमा। ट्रायङ्गलको साइन छ, पढ्न अति मनपर्छ तर पढाइ टफ हुन्छ भनेर भन्न सकिँदैन। यस्तो कन्डिसनमा पढाइले कमजोर हुन्छ भन्ने बुझिन्छ। पढाइ चाहिँ हुन्छ तर सोचेको जस्तो पढ्न सकिँदैन, किनभने के भने यो साइन यता हुन पर्थ्यो, के भने यता हुन पर्थ्यो है। अनि यहाँनिर फिस साइन एकदमै लग्जरी फिस साइन छ यो। यही फिस साइनले हो तपाईँलाई करोडपति बनाउने है। यो हुन्न थियो भने सम्भावना कम थियो, यहाँ थिएन। तपाईँसँग पैतृक सम्पत्ति त अथाह धेरै हुन्छ, बोलेको कुरा लाग्ने, भनेको कुरा लाग्ने छ। ट्रायङ्गलको साइन छ। यहाँनिर यी बक्सका साइनहरू पैतृक सम्पत्ति प्राप्तिका योगहरू नि छ। पैतृक सम्पत्ति प्राप्ति गर्ने योग देखिन्छ। राम्रो पैतृक सम्पत्ति हजुरले प्राप्ति गर्ने योग देखिन्छ। अल्छी आलस्य काममा कहिले पनि हजुरलाई हुँदैन। र 35 वर्षभित्र घर जग्गा जोड्ने योग छ। यहाँनिर हल्का सानो ट्रायङ्गल टाइपको चाहिँ देखिन्छ होइन। यसले चाहिँ राजनीतिक क्षेत्रमा व्यक्तिलाई ढकल्दै लाने योग चाहिँ बनाउँछ। अनि यहाँनिर भित्री मङ्गलमा ट्रायङ्गलको साइन, यसले पैतृक सम्पत्ति राम्रो बनाउँछ। पैतृक सम्पत्ति नभए पनि आफूले कमाएको सम्पत्तिले 2-4वटा पुस्ता पुग्ने योग बनाइदिन्छ। र यहाँनिर विदेशबाट 100मा 100% पैसा भित्रिन्छ। यहाँ पनि छ र यहाँ पनि छ। यस्तो कन्डिसनमा विदेशबाट पैसा भित्र, नेपालै बसे पनि विदेशी पैसा कमाउने योग बन्दछ। र यो मनी ट्रायङ्गल असाध्यै राम्रो मनी ट्रायङ्गल हो। यस्तो मनी ट्रायङ्गल प्रायःको हुँदैन, एकदमै क्लियर छ। र यहाँनिर यो तेर्सो रेखा आएको छ र यहाँनिर कट गरेको छैन, फेरि यतातिरबाट सुरु भएको छ। कट गरेको हुन्थ्यो भने यो मनी ट्रायङ्गल त्यति काम रहँदैन थियो, तर यो कट गरेको छैन। यो मनी ट्रायङ्गलले अति धेरै फाइदा दिन्छ, पैसा स्टोरेज गरेर राख्ने काम गर्छ। यस्तो मनी ट्रायङ्गल भएको व्यक्तिहरूमा 2 रुपियाँको 4, 4को 8, 8को 10 बनाएर पैसा सङ्कलन गर्न सक्ने क्षमता यस्तो व्यक्तिहरूमा हुन्छ। यहाँनिर सानो सानो करसको साइनहरू छ, यसले चाहिँ व्यक्तिलाई बढी सोच्ने बनाउँछ र विदेश यात्राको योग पनि राम्रै बनाइदिन्छ। 15 वर्षदेखि लिएर 22 वर्ष बिचमा केही जति पनि काम गर्यो सक्सेस नहुने, सफल नहुने योग ग्रह लागेको योग मानिन्छ। यो तपाईँलाई ग्रह थियो भन्ने कुरा बुझ्नुहोस् है। त्यो 22 वर्ष पछाडि तपाईँको राम्रो भयो होला या विदेश जानुभयो होला। 35 देखि 50 वर्षको बिचमा पनि सानो सानो ग्रहहरू लाग्ने सम्भावना बढी देखिन्छ, 35 देखि 50 को बिचमा। एउटा म्यारिजको योग, त्यसमा लभ अफेयरको योग दुईटा छ। म यसको बारेमा यहाँबाट तपाईँको आउँदैन मेन, उतातिरबाट जानकारी दिउँला। अब यहाँनिर हेर्ने भने 1 लभ 2 यो विवाहको योग यहाँनिर बनाउँछ, यो लभ बनाउँछ, यो लभ बनाउँछ, यो पनि विवाहको योग बनाउँछ है। अब यो मेरो विचारमा यहाँनिर विवाह हो भने यो क्रस गरेको साइनले चाहिँ यो दोष कटेको हुनुपर्ने सम्भावना देखिन्छ। यो राउन्ड विवाह भयो भने त यसमा छिटै विवाहको योग देखिन्छ। यसको बारेमा मैले जानकारी दिन्छु। हामी जान्छौँ अब लाइफ लाइन। अब लाइफ लाइनमा मैले तपाईँलाई के जानकारी दिन्छु भने अफसुट भनेको अचानक धन पैसा आउने योग हो। अफसुट कस्तो कन्डिसनमा हुन्छ भन्नुहुन्छ भने घर जग्गा बिग्यो, 10 लाखको जग्गा थियो 20 लाखमा बिग्यो, त्यसलाई अफसुट भनिन्छ। फालेको जग्गा जमिन बिक्दैन होला भनेर राखेको जग्गा चाहिँ राम्रो मूल्यमा बिग्यो, त्यो अफसुट भयो। पैसा नउठ्ने पैसा उठ्यो, त्यो अफसुटमा गनिन्छ। अचानक 1000 1 लाख 2 लाख स्यालेरी थियो, 2-4 लाख एक्स्ट्रा आयो, त्यो अफसुटमा गनिन्छ। पैसा भेटायो, त्यो अफसुटमा गनिन्छ।
है। र लट्री पर्यो त्यो अफसुटमा गनिन्छ। अब अरू कुरा मैले तपाईँलाई भनिदिन्छु। यहाँनिर 21 भन्दा अगाडि नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ, तलतिर झरेको रेखा छ। 22मा लभ अफेयरको योग देखिन्छ। 26मा अफसुट इन्कमको सोर्स राम्रो देखिन्छ है। 25मा फेरि नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ। 26मै ट्राभलको योग पनि देखिन्छ यहीँनिर 25, 26मा, र 26मै म्यारिडको योग पनि देखिन्छ। यहाँ धेरै घटना घट्यो होला तपाईँको, अराउन्ड एज तलमाथि हुनसक्छ 1-1.5 वर्ष, त्यो विचार गर्नु होला होइन। अनि 30मा लभ अफेयरको योग, 34मा खर्चको योग, 34मा खर्चको योग, सरी 34मा खर्चको योग, अनि 40मा 34मा खर्चको यो भयो, 34मा अफसुट, सरी यो एक्सपेन्सेस होइन, 34मा अफसुट हो, यहाँ अफसुट छ, फेरि म काटेँ, 34मा अफसुट, यो भनेको इन्कमको सोर्स हो। अनि यहाँनिर यो रेखाले काटेको छ तपाईँको लगभग 29मा। सो यो नकाटेको रेखा भनेको यो रेखा मात्रै हो, जस कारणले गर्दाखेरि यो दुईवटा विवाह क्यान्सल भएको हुनुपर्ने र यहाँ विवाह भएको हुनुपर्ने योग पनि बन्छ। यदि यो समय विवाह भएको छैन भने तपाईँको एकदमै ढिलो योग देखिन्छ, तर विवाह हुने भन्ने भनेको यो यही नै हो 26। त्योभन्दा अगाडि भएको भए लभ अफेयरको योग हुन जान्छ। तर यो रेखाले काटेको छ, यसको मैले चाहिँ त्यति अर्थ लगाउन सकिनँ, यहाँनिर सानो रेखाले काटेको छ है। यस्तो कन्डिसनमा यो रेखालाई मात्र काटेको छैन जो, सो यो कारणले गर्दाखेरि यसमा विवाह हुने 22को अराउन्डमा विवाह हुने र यो चाहिँ नहुने योग देखिन्छ। तर चाहिँ 22 अराउन्डमा विवाह भएको रहेनछ भने 26को अराउन्डमा लभ अफेयरको योग देखिन्छ। रेखाले काटेको छ, यसको बारेमा हामी फोनमा डिस्कस गरौँला होइन, त 26को अराउन्डमा देखिन्छ। अनि 40मा एक्सपेन्सेसको योग, 40मा अफसोस, सबैभन्दा राम्रो पैसा भनेको 40 वर्षमा तपाईँले कमाउने है। अनि 50मा अफसुट इन्कमको सोर्स, 50मा एक्सपेन्सेसको योग, खर्चको योग, 51मा ट्राभलको योग, 59मा एक्सपेन्सेसको योग, 65मा अफसुट इन्कमको सोर्स, 69मा अफसुट इन्कमको सोर्स। अब यहाँनिर हेर्न सक्नुहुन्छ 40देखि 50 वर्षभित्रमा यस्तो गजब घर बनाउने जग्गा किन्ने योग, 50देखि 65 वर्षभित्रमा जग्गा जमिन घर जोड्ने योग, अनि यहाँनिर 60देखि 59 69 वर्षमा पनि जग्गा जमिन घर जोड्ने योग। यहाँनिर हेर्नुहोस् अर्को, यहाँनिर अर्को ट्रायङ्गल छ है, 1 2 3 4 5। सबैभन्दा बढी प्रगति भनेको 40 वर्ष पछाडि हजुरले राम्रो प्रगति गर्नुहुनेछ, यहाँ हेर्दा यो देखिन्छ। अब यहाँ जाउँ, यो पनि होइन, मेन पोइन्टमा जाउँ। अब खर्चको योग, यसमा हुने भनेको लाखौँमा हुने खर्च हो। 25मा ट्राभलको योग देखायो, 27मा ठुलो एक्सपेन्सेसको योग, 29 5 मन्थमा एक्सपेन्सेसको योग, 33मा एक्सपेन्सेसको योग, 34मा एक्सपेन्सेसको योग, 44मा इन्भेस्टमेन्ट एन्ड एक्सपेन्सेसको योग, 50मा एक्सपेन्सेसको योग, इन्भेस्टमेन्टको योग पनि बन्छ। अनि 52मा ठुलो खर्चको योग, 55मा खर्चको योग। 55मा एकदमै डेन्जर खर्च छ है, एकदम प्रफिट दिने खर्च हो, तर 81 लस हुन्छ तपाईँको है। अब यसमा पनि एक्सपेन्सेस, के को एक्सपेन्सेस, घर जग्गा जोड्ने, यो त यो अलि एक्स्ट्रा एक्सपेन्सेस छ, यसमा म भन्न सकिनँ। 29.5 इयर्स पछाडि घर जग्गा जोड्ने योग देखिन्छ, राम्रो घर जग्गा जोड्नुहुन्छ, जग्गा जमिन घर जोड्नुहुन्छ। तपाईँ 34 वर्षभित्रमा राम्रो जग्गा जमिन जोड्नुहुन्छ, टेन्सन लिनु पर्दैन है। सम्पत्ति किन्ने अथा धेरै राम्रो योग देखिन्छ हातमा, एकदमै राम्रो योग सम्पत्तिमा देखिन्छ, यहाँनिर पनि छ, यहाँनिर पनि छ। विशेष गरिकन तपाईँको यो रेखा मधुरो मधुरो छ हैन, कमाइका त अति उत्तम देखियो, तर तपाईँको विशेष कमाइ भनेको 44 इयर्स पछाडि, अराउन्ड 40 पछाडि राम्रो जग्गा जमिन सम्पत्ति आफ्नो बनाउने योग देखिन्छ है। सबै ठिकै छ, केही छुटेको छ भने जानकारी दिनुहोला। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। हातमा अरबौँ पैसा कमाउने योग हो। यहाँनिर यति राम्रो साइन तपाईँको यहाँ हुँदा हुँदै तपाईँलाई कुनै पनि टेन्सन लिनु पर्दैन। यतिको साइनले सानैदेखि भाग्य उदय भएको छ हजुरले भन्ने कुरा बुझ्न सकिन्छ। योभन्दा बिलो छ, जस कारणले गर्दाखेरि राम्रै 50 वर्षभित्रमा तपाईँ सेटलमेन्ट मजाको पैसा कमाएर रेडी हुनुहुन्छ भन्ने कुरा बुझ्न सकियो है। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।